विधान ऐन कार्यान्वयनमा तदारुकता देखिएन। जहाँसम्म यसपछिका मसौदाको कुरा गर्नुहुन्छ, यस अनुसार भएका छन् कि छैनन्, विज्ञहरू राख्ने भनेका छौँ, त्यस अनुसार गर्न कोसिस गरिएको छ, यो चाहिँ विषयगत समितिमा छलफल गर्ने गरिएको छ भनेर मन्त्रीजीले भन्नुभएको छ। त्यसअनुसार हो भनेदेखि त यो विधान ऐन लागू भइसकेपछि, कारण यो चाहिँ जारी भइसकेपछिका मसौदाहरू पनि हामीले हेरेका छौँ, कहीँ पनि पालना भएको छैन र धेरै बहस यहाँ हामीले गरेका छौँ। त्यसपछिका मसौदाहरूमा पनि यो विधान ऐनलाई अनुसरण गरिएको पाइँदैन। त्यसमा पनि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। किनभने कानुन मन्त्रालयको अनिवार्य सहमति किन चाहिने हो भन्दाखेरि मसौदाको हिसाबले यो कानुनको सूत्र प्रयोग गरेर, विधि निर्माणको सूत्र प्रयोग गरेर मसौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नका लागि नै कानुन मन्त्रालयको सहमति चाहिने हो विधेयक निर्माणमा। अरू विषय त सम्बन्धित मन्त्रालयले हेर्छ या अरू सम्बन्धित मन्त्रालय छन् भने उनीहरूले हेर्छन् र उनीहरूसँगको सहमतिको कुरा हुन्छ। त्यहाँ कानुन मन्त्रालयसँगको सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मसौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो र यो विधान ऐन अनुसार बनाउने जिम्मेवारी कानुन मन्त्रालयको भएको छैन। हामीले त्यसपछि आएका मसौदाहरू हेर्दाखेरि पनि त्यसअनुसार कानुन मन्त्रालयले चाहिँ त्यहाँ भूमिका निर्वाह गर्न सकेको देखिँदैन। यसलाई चाहिँ सुधार्नुपर्छ, सुधार्ने गरी जानु पर्यो।